छु, कहाँ हुनुहुन्छ? ए होइन, म त्यस्तै अलिकति कता कता के थियो होला कि मेन्टली डिस्टर्ब पनि थिएँ कि। अब यस्तो कुरा तपाईँलाई फर्स्ट टाइम तपाईँसँग कुरा गर्दैछु, अहिले पवनसँग बात गरेँ, अब यस्तो म कहिले गर्दिनँ पनि कि। अब फर्स्ट टाइम के हो भने नि, म बुढो देखेर छक्कै परेँ हो। म पहिला त्यो दुःख गऱ्यौँ, त्यस्तो दुःख गऱ्यौँ भनेर म केही भन्दिनँ पनि, भनेर त्यो अरूले जस्तो नाक ठुलो पनि बनाउँदिनँ, त्यो मान्छेले देखिरहेको कुरा हो। तर यति मात्रै जहाँ जति बेला जहाँ जहाँ गोले साहबलाई एज अ सपोर्टर मैले डिफेन्ड गर्नुपर्छ गरेँ बितेको वर्षहरू। एउटा नेतालाई जहाँ जहाँ मैले डिफेन्ड गर्नुपर्ने थियो, जहाँ जहाँ सपोर्ट गर्नुपर्ने थियो मैले गरेँ। हजारवटा आरोप आउँदा पनि मैले गोले साहब गरेँ हो। अनि हामी त्यो डिफेन्ड गरेमा धेरै ठाउँ सक्सेस पनि भयौँ। तर गोले साहब भन्दा चाहिँ चामलिङ बहुत राम्रो मान्छे रहेछ। एसडिएफमा केएन राईको यति डरलाग्दो विरोध थियो, पब्लिकले पनि गर्थ्यो, उसकै एमएलएहरूले पनि गर्थ्यो, कार्यकर्ताले पनि केएन राईको डरलाग्दो विरोध गर्थ्यो। मान्छेले यतिसम्म भन्थ्यो, भण्डारी बिगार्ने केएन उप्रेती, चामलिङ बिगार्ने केएन राई भन्थ्यो, हो किन लु भन्नु? भण्डारी बिगार्ने केएन उप्रेती, चामलिङ बिगार्ने केएन राई भन्थ्यो। तर चामलिङले केएन राईलाई कहिल्यै फेकेन। बिमार हुँदा पनि अमेरिकासम्म लैगेर जाति बनाइदिएर अहिले विधानसभा अध्यक्ष बनाए। किन चामलिङले केएन राईलाई फेकेन भने चामलिङलाई याद छ नि त, केएन राई भनेको चाहिँ ब्लाइन्ड सपोर्टर हो भनेर चामलिङलाई याद छ नि। त्यस्तै केएन राई जस्तो ब्लाइन्ड सपोर्टर त हामी पनि हो नि, हो नि। तर पिएस गोले चामलिङले जसरी डिफेन्ड गर्यो नि केएन राईलाई, यति पनि डिफेन्ड गरेन पिएस गोलेले हामीलाई। उसलाई पर्दा हामीले जहिले पनि डिफेन्ड गर्यौँ, उसको लागि हामी जे गर्नु पनि तयार भयो। इभन यो चामलिङसँग पनि दुश्मनी लिएको उसको लागि हामीले अहिले पनि। तर पनि पिएस गोले चाहिँ यति साह्रो गुण नभएको मान्छे हुनु त अब बुढीलाई त कति वर्ष याद नगरेको मान्छे हामी त को हो होइन, हो किन ल? छोरीको आमालाई त याद नगरेको भने हामी त को होइन, हामी त को हो? छोरीसँग त उसको रगतको साइनो भएर त कति वर्ष याद गरेन भने हो, त्यसले गर्दा मात्रै त याद गरिरहेको।